हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीको एङ्गल बिट्विन टु स्ट्रेट लाइनको सर्ट क्वेसन नम्बर 13 लिएर आएको छु। अब यो क्वेसनमा भनेको के हो कि if the line passing through the points 3 comma minus 4 and minus 2 comma k is perpendicular to the line having equation 5x plus y equals to minus 3, find the value of k. है त। अब यो क्वेसन दिएको छ। यो क्वेसनलाई पहिले पढ्दाखेरि यो बुझ्नुपर्छ कि पर्पेन्डिकुलर फर्म भन्दाखेरि हामीले के बुझ्ने, यसको स्लोपको प्रोडक्ट कति हुन्छ, -1। अब m1 m2 equals to -1 हुन्छ भनेर आफ्नो दिमागमा राखेपछि अब यो क्वेसनलाई सल्भ गर्ने है हामीले। पहिले कसरी लेख्ने, यो दुईटा पोइन्ट दिएको छ, यो दुईटा पोइन्टको के गर्ने हामीले पहिले स्लोप निकालौँ। ल अब यसलाई यसरी बनाउने, here the slope of the points 3 comma minus 4 and minus 2 comma k, यसलाई m1 भनौँ। स्लोप दुईटा पोइन्टको स्लोप निकाल्ने formula y2 minus y1 x2 minus x1 is equals to, अब हेर y2 minus y1 k minus, अब यो माइनसले गर्दा यो माइनससँग मल्टिप्लाई गर्दा के होला, यो plus 4 y2 minus y1 minus 2 minus 3 k plus 4 upon minus 5। अब यो स्लोप एउटा m1 आयो। अब के गरौँ, यो line and the given line is the given line 5x plus y equals to minus 3। अब यसको पनि स्लोप निकालौँ। Slope m2 equals to minus coefficient of x upon coefficient of y is equals to minus coefficient of x भनेको x को coefficient 5, y को coefficient केही पनि छैन, हामी के गर्छौँ 1 equals to minus 5। अब यो m1 पनि थाहा भयो, m2 पनि थाहा भयो। अब हामी कन्डिसन युज गरौँ। M1 m2 equals to के हुन्छ, -1। m1 भनेको अब भ्याल्यु कुन भयो, k plus 4 upon minus 5। M2 भनेको minus 5 into minus 5 equals to minus 1। ल एकछिन यता है, m1 भनेको k plus 4 upon minus 5 into slope m2 equals to minus 5, minus 5 minus 5 cancel, or k plus 4 equals to minus 1, k equals to minus 1 plus लाई उता लग्दाखेरि minus, therefore k equals to minus 5। यो चाहिँ यसको के हो, एन्सर। बुझ्यो नि? ल अब यो क्वेसनलाई पहिले राम्ररी पढ्नु, पहिले मैले गर्नुपर्ने के हो भन्ने कुरा यो दिमागमा राख्नु। कुन कन्डिसनमा दिएको छ, प्यारल दिएको छ कि पर्पेन्डिकुलर दिएको छ, त्यो दुईटा कन्डिसनमा चाहिँ एउटा हो भनेर छुट्याउने। अब पर्पेन्डिकुलर भन्ने बित्तिकै हामीले के बुझ्ने, दुईटा स्लोपको प्रोडक्ट कति हुन्छ, -1। अब -1 हुन्छ त्यो थाहा पाएपछि दुईटा पोइन्ट दिएको छ, दुईटा पोइन्टबाट हामीले के गर्यौँ, यसको स्लोप निकाल्यौँ m1। लाइनबाट पनि हामीले स्लोप के गर्यौँ, दोस्रो स्लोप निकाल्यौँ। अब m1 र m2 थाहा भएपछि m1 m2 equals to -1 गर्ने। यसमा m1 को भ्यालु राख्यौँ, m2 को पनि भ्यालु राख्यौँ, -5 -5 पनि क्यान्सल भयो, k plus 1 equals to -1, plus 4 लाई यता ल्याउँदाखेरि -4 -1 -4 -5। बुझ्यो नि? अब यस्ता क्वेसनहरू भेटायो भने तिमीहरूले कुनै बुकमा प्र्याक्टिस बुकहरूमा होइन यो क्वेसनलाई यसरी बनाउनु पर्छ भन्ने कुरा याद राख्नु। जसलाई थाहा छैन त्यसले मेरो युट्युब च्यानल थापा वीरेन्द्र थापा और थापा सर 2877 मा गएर चाहिँ हेर्ने। मेरो युट्युब च्यानलमा मैले सबै क्वेसनहरू कोअर्डिनेट ज्योमेट्रीका सबै सल्भ गरेर राखेका छु। अब यो क्वेसनलाई हेर्ने, बुझ्ने, पढ्ने, आफू पनि पढ्ने, आफ्नो साथीलाई पनि पढ्न लगाउने। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु। धन्यवाद।